नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ गाङछोमु भोटे। तपाईँहरूले चाहिँ यो यही गाउँमा फलेको चाहिँ मार्सी चामलको के अरे खाना खान पाउनुहुन्छ।
खाना
खानाको सादा भात 200, मासु भात 300।
बस्न फेरि।
बस्न फेरि नेपालीलाई फेरि विदेशीलाई चाहिँ म लिन्छु नि,
ए भनेपछि त फेरि फेरि आइराखौँ जस्तो पो लाग्यो त।
नेपाली दाजुभाइलाई फेरि।
यो चाहिँ भोटेको माने हो। यहाँ चाहिँ प्रायः अब भोटे मात्रै छ। यो चाहिँ भोटे बस्ती हो। त्यस्तो शेर्पाहरू तामाङहरू त्यस्तो केही छैन।
यहाँनिर भोटे भन्दा रिसाउँदैनन्
अब आफ्नै जातमा किन रिसाउनु?
भनेपछि तपाईँ पनि भोटे पर्नुभयो।
हजुर, म पनि भोटे।
भोटे नि।
हजुर। अनि तपाईँहरू चाहिँ अब यतातिर तातो पानी छ, उता चाहिँ ग्यास्ट्रिकहरू निकाल्ने त्यस्तोहरू गर्छ। धेरै मान्छेहरू आउनुभएको छ।
त्यहाँ ग्यास्ट्रिक निकाल्ने मान्छे छ कि त्यो पानीले नुहायो भने खायो भने
त्यो पानीले चाहिँ खायो भने अनि नुहायो भने अनि हामीले चाहिँ त्यहाँ अब एकदम त्यो पिएपछि चाहिँ आफ्नो शरीरलाई
तातो पानी राम्रो छ नि।
त्यसको विशेषता चाहिँ के हो?
विशेषता यसको अब ग्यास्ट्रिक, छालाको रोग, अब त्यो अन्ध्रभुँडीमा घाउ लागेको पनि त्यो मुख बार्यो भने ठिक हुन्छ
यहाँको पानीले नुहाएपछि यो पानी खाएपछि कहाँनिर छ त्यो पानी?
खुवाएपछि।
तपाईँहरू सबैजनाले उहाँलाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु।
ल धन्यवाद।
कालो केसमा रेलीमै बाँधेको रिबन।
यतिखेर हटिया बजारमा छौँ र यहाँको एकजना सिस्टर भेटिनुभयो। यो ठाउँको बारेमा थोरै जानकारी लिन गइरहेको छु। नमस्ते यहाँलाई।
नमस्कार।
यो गाउँपालिका कुन गाउँपालिकामा छौँ यतिखेर हामी?
यो अहिले चाहिँ हामी भोटखोला गाउँपालिका वार्ड नम्बर 3 हो यो चाहिँ। अनि यहाँ चाहिँ गाउँपालिका पनि छ अनि वडा चाहिँ 3 नम्बर हो यहाँ।
नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ गाङछोमु भोटे।
यहीँको हुनुहुन्छ स्थानीय?
हजुर, म यहाँको स्थानीय।
नामछुङ
गाङछोमु भोटे।
नाङचुङ भोटे।
हजुर।
यतातिर त त्यही त, यतातिर त प्राय भोटे जाति हुनुहुँदो रहेछ नि।
हजुर, यता चाहिँ प्रायः सबै भोटे नै हो, भोटे बस्ती।
ए अनि स्कुल कतिसम्म छ यहाँ?
स्कुल चाहिँ त्यहाँ 5 क्लाससम्म छ।
अनि यता यो पनि हो,
यो चाहिँ हस्पिटल।
यो चाहिँ हस्पिटल हो। त्यही 5सम्म एउटै स्कुल यहाँ।
उता त्यहाँ स्कुल
गाउँ बस्तीहरू चाहिँ कति घर जस्तो हुनुहुन्छ अन्दाजी?
यहाँ 250
यत्रो ठुलो घर छ यहाँ।
त्यति होला।
अनि यो तपाईँको यो देखेको छ नि, यो झिस्को लगाउनु भएको छ ढुङ्गाको, यसको नाम चाहिँ के हो?
यो माने।
माने भन्छ।
हजुर,
ए अनि यो चाहिँ बजार हो कि गाउँ हो?
यो चाहिँ हाम्रो भोटखोलाको सदरमुकाम
ए भोटखोलाको सदरमुकाम भनेपछि त बजारै हो नि,
हटिया। हटिया, हजुर, हटिया बजार भन्दा हुन्छ।
हटिया बजार हो।
हजुर,
त बजार त देखिएन नि।
अब बजार भन्दा नि यता माथितिर चाहिँ अब होटेलहरू त्यस्तो, अब खेल्ने त्यो के भन्छ क्यारमहरू त्यस्तो त्यस्तो, अब यताकै त्यो पारासुहरू तासहरू यता यता खेलिदिन्छ माथितिर चाहिँ।
ए अँ,
अनि यो चाहिँ हटियाको यो भोटखोलाको चाहिँ।
अहिले हामीले खाना खान पाउँछौँ त?
हजुर, पाउँछ एकदम। तपाईँहरूले चाहिँ यो यही गाउँमा फलेको चाहिँ मार्सी चामलको के अरे खाना खान पाउनुहुन्छ।
खाना यही गाउँमा फल्छ।
हजुर, यो गाउँमा फल्छ।
ए अरू पर्यटकहरू कतिको आउनुहुन्छ यो ठाउँतिर?
सिजनमा त आउनुहुन्छ।
आउनुहुन्छ?
त्यहाँ माथि तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
ल जस रमाइलो हुनुहुँदो रहेछ तपाईँहरू, खुसी लाग्यो भेट भयो है। भरे मात्रै अहिले होइन?
अब अहिले चाहिँ बनाउँदै गर्नु नि, बनाएपछि अब सबै रेडी भएपछि चाहिँ म लाइक र एकदम सब्सक्राइब गरिदिन्छु तपाईँलाई।
ल thank you so much. ल सबैलाई सब्सक्राइब गरिदिनु भन्नु न त।
तपाईँको शुभ नाम चाहिँ?
मेरो रविन कार्की हो, नेपाली राईडर युट्युब च्यानल।
उहाँको चाहिँ के अरे युट्युबमा चाहिँ नेपाली राईडर भनेर उहाँको युट्युब नाम रहेछ। त्यसमा चाहिँ तपाईँहरू सबैजनाले उहाँलाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु।
ल धन्यवाद। यति खुसिलो अनुहार हँसिलो अनुहारले भनेपछि अब नगर्ने कुरै भएन।
हजुर, त्यता
ल कति तर नाम त म कण्ठ गरेरै छोड्छु तपाईँको। याङ छोमो, गाङ छोमो।
गाङ छोमु। हजुर,
ल 2-4 दिनमा कण्ठ हुने रहेछ। ल यो ठाउँको बारेमा जानकारी गराइदिनु भयो, धन्यवाद हजुरलाई है त।
पुलिस चौकीहरू, हस्पिटल अनि उता आर्मी ब्यारेक गुल्माहरू।
हस्पिटल यहाँ आर्मी ब्यारेक पनि छ कता?
हजुर सर, ऊ तल त्यो घरको छेउतिर छ।
ए हजुर, भनेपछि चाहिँ यो भोटखोला गाउँपालिकाको केन्द्र रहेको ठाउँ
हजुर, यो चाहिँ भोटखोलाको हाम्रो केन्द्र हो।
यो हटिया बजार।
हजुर, हटिया बजार। अनि तपाईँहरू चाहिँ अब यतातिर तातो पानी छ, उता चाहिँ त्यो यो गाउँ उता पारी चाहिँ
हजुर, अनि तातो पानी भन्नाले कस्तो ठाउँ छ, थोरै जानकारी दिनु। कस्तो मतलब अनौठो चाहिँ के छ त्यहाँ? तातो पानी आउँछ?
अनौठो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ ऊ बाँसको त्यो धारा बनाएर चाहिँ माथिदेखि चाहिँ त्यो एकदम तातो पानी बगिरहने। त्यहाँ आयो भने चाहिँ हाम्रो मान्छेहरूले चाहिँ तातो पानी त्यहाँ बाँसमा बसेर खानुहुन्छ, आफ्नो त्यो शरीरमा भएको
अनि
ग्यास्ट्रिकहरू निकाल्ने त्यस्तोहरू गर्छ। धेरै मान्छेहरू आउनुभएको छ।
त्यहाँ ग्यास्ट्रिक निकाल्ने मान्छे छ कि त्यो पानीले नुहायो भने खायो भने?
त्यो पानीले चाहिँ खायो भने अनि नुहायो भने अनि हामीले चाहिँ त्यहाँ अब एकदम त्यो पिएपछि चाहिँ आफ्नो शरीरलाई फेरि हेरचाह गर्नुपर्ने, त्यसो अब सुपहरू त्यस्तो पोसिलोहरू खानुपर्छ। अनि त्यहाँदेखि चाहिँ मान्छेले एकदम त्यो ग्यास्ट्रिकहरू निकाल्ने त्यस्तो कामहरू चाहिँ गर्छ।
भनेपछि भोटखोलादेखि के भन्छ हटिया बजारदेखि नजिकै छ तातो पानी।
यही नजिकै हो। अनि भेटिन्छ, बाइकमा चाहिँ भेट्दैन, बाइक चाहिँ उतासम्म मात्रै जान्छ, त्यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ।
हामीले जाँदा भेटिन्छ बाइकबाट त्यो तातो पानी जान?
हजुर।
अनि बाइक हामीले छोमसोर कि के भन्ने ठाउँसम्म जाने सोचिरहेछौँ।
जान्छ यहाँ माथि उता त्यो धोगम खोला भन्ने छ, त्यहाँ चाहिँ अलिक गाह्रै छ, पानीहरू बगिरहन्छ। अनि अहिले चाहिँ अब जस घाम लागिरहेछ, पानी पनि सानै छ, बाइक जान सक्छ।
भनेपछि यो हटिया बजारको अरू घुम्ने ठाउँहरू के के छ? जस्तो यहाँ पछाडि यो गुम्बा के भन्छ यसलाई, माने, कसको माने हो यो चाहिँ?
यसलाई माने। हजुर, यो चाहिँ पहिलादेखि भोटेको,
शेर्पाको माने कि भोटेको माने यो चाहिँ?
यो चाहिँ भोटेको माने हो। यहाँ चाहिँ प्रायः अब भोटे मात्रै छ, यो चाहिँ भोटे बस्ती हो। त्यस्तो शेर्पाहरू तामाङहरू त्यस्तो केही छैन।
यहाँनिर भोटे भन्दा रिसाउँदैनन्?
अब आफ्नै जातमा किन रिसाउनु?
भनेपछि तपाईँ पनि भोटे पर्नुभयो।
हजुर, म पनि भोटे।
भोटे नि
हजुर।
मैले भोटे नि भनेको त सुनेको थिएँ, तर यहाँ प्रत्यक्ष देख्न पाइयो आज।
हजुर, यता सबै भोटे हो, भोटे बस्ती हो यो चाहिँ।
आज ड्रेस चाहिँ यो लाउनेलाई के पो भन्छ, तल लाउने माथि टाउकोमा?
टाउकोमा लाउने भोटेको त्यो टोपीलाई चाहिँ समुङ डोङ्सा भनिन्छ। अनि त्यसलाई अब भित्र लाउनेलाई चाहिँ उङजुक भनिन्छ। अनि त्यहाँ फेरि त्यसको बाहिर चाहिँ फुच्चेक भन्ने लाउँछ।
फुचेक।
हजुर।
ए
अनि अब अगाडि टन्नै छ त्यस्तो अब।
अनि यो ठुलो रुख देखियो, यो देवीथान जस्तो हो कि के हो यो? के को रुख हो?
हजुर, त्यो देवीथान नै हो त्यो।
के को पूजा हुन्छ?
त्यो वर्षमा एकचोटि पूजा गरिन्छ अरे, त्यो चाहिँ खासै थाहा भएन। अनि त्यो देवीथान छ, अनि त्यही वरिपरिको एउटा आमासम्म छ, त्यसलाई चाहिँ देवीथान आमासम्म भनिन्छ, त्यही देवीथान भएर चाहिँ।
ए हस्, धन्यवाद यो ठाउँको बारेमा जानकारी दिनुभएकोमा। ल नमस्ते।
भयो नि।
भयो, ल बाई बाई।
Bye bye.
चोट लागेछ है क्या? ल हामी चाहिँ यो माने, यो चाहिँ भोटेको माने भन्दो रहेछ यसलाई चाहिँ। ठ्याक्कै हामीले चाहिँ कस्तो यो जानकारी नभइरहेको बेलामा चट्टसँगले यहाँ सिस्टरले सबै जानकारी दिनुभयो। फेरि पनि thank you so much video हेर्दै हुनुहुन्छ भने। अनि यहाँनिर चाहिँ बजार आयो। दिदी बजार निस्किने यताबाट हो कि यताबाट? उता जाने, अगाडि जाने?
अगाडि भन्नाले
अगाडि भन्नाले हामी किमाथाङका हिँडेको
अहिले बाइक आउने त माथि बिसा, ऊ त्यो माथि छ नि, हो त्यहाँ बिसा है।
हो। हजुर, तपाईँको घर चाहिँ यही हो?
मेरो घर चाहिँ ऊ त्यहाँ।
ए ल दिदी, ल सर मै बोकेर हिँड्नुभयो के हो? मै पाउँछ यता? ए कस्तो अप्ठ्यारो बाटो, साह्रै अप्ठ्यारो बाटो रहेछ त हौ यहाँ त। ओहो ल आमामामा, यो त के को फुर्का हो दाइ यो?
हजुर।
उयो फुर्काहरू।
ए यो चौँरीको
आहा, एउटालाई कति जति पर्ला?
1500 जति पर्ला। 1000 1500, अब 2000 सोध्नु न त्यहाँ।
ए ल ओके,
कहाँसम्मको यात्रा हो?
हामी किम्माथाङका हो दाजु। साह्रो मजाको ठाउँ रहेछ यार यो त। अनि पालिका बसेको ठाउँ त अनि कहाँ बजारै रहेछ नि त, गाउँ भनेर अघि यार त्यो सानो फुच्चे भाइहरूले पनि उनीहरूलाई यो बजार जस्तो लाग्दो रहेनछ। यहाँनिर भाइहरू पनि भेटिनु भयो यो चाहिँ हटिया बजारमा होइन। सबैले हेलो भन्देऊ त, हेलो भन न, हात हल्लाउ न यसरी।
हल्लै गिल्याउन म
ल भिडियो आउँछ ल। कति पर्छ भाइ, ठुलो भाइ?
तिमी साथमा के नाम हो?
म सातमा। पायाङ
पायाङ। पायाङ के?
भोटे।
पायाङ भोटे। ल भाइलाई पनि भ्लगमा टक्क आउन मन लागेको। र उतापट्टि ब्याकग्राउन्डमा चाहिँ यस्तो बवाल, यो चाहिँ के भन्छ यसलाई भाइ? चौरीको पुछार फुर्का, दामी लाग्यो यहाँ चाहिँ। र यहाँ हामीले चाहिँ खाना अर्डर गरेका छौँ। यहाँ खाना केही खाएर अनि हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ हामीले खाना बनाउन लाग्यो दिदीलाई। बहिनीले बनाइनु होला अघिदेखि, अब दिदी आएपछि चाहिँ भिडियो सुरु भएछ र नरिसाउ ल बुनु। अब यहाँ सट्ट खाना खाएर अनि हामी जान्छौँ। यतापट्टि अर्को पनि बुनु छिन्। यहाँ तरकारी हाम्रो लागि यति धेरै काटेर रेडी अवस्थामा। अनि यहाँ थोरै आमामा कस्तो एक्सप्लोजर। अनि यो चाहिँ हेरौँ न, यो जुम गरेर टक्क हेरौँ त यो आमामामामा हेर्न सक्नुहुन्छ। यहाँ त यति धेरै यो घरभरि पुरै चौरीको फुर्कै फुर्का छ, हेर्न सक्नुहुन्छ। र यो चाहिँ अलिक गर्मी गर्मी नै ठाउँ रहेछ, त्यस्तो धेरै लेक पनि होइन। अब यहाँनिर चाहिँ धानहरू फल्छ भनिसके पछाडि त त्यस्तो ठुलो लेक त होइन यो त। यस्तो छ गाउँको बजार। यो चाहिँ सदरमुकाम भए पनि यो किसिमको चाहिँ छ। यहाँ चाहिँ सुन्दर घरहरू छन्। यो पुरानो अब बजार चाहिँ ठ्याक्कै देखिएको छैन, तर यहाँनिर घर चाहिँ गाउँघरको जस्तो रहेछ यो ठाउँ। त्यही भएर यो गाउँघर जस्तो स्टाइलको बजार भएको कारणले गर्दा हामीलाई ठ्याक्कै बजार जस्तो नलागेको पनि हुनसक्छ। र यहाँ चौरीको यो पुछारको बारेमा केही जानकारी म यहाँ लिन गइरहेको छु। यो चाहिँ हाँसको बच्चा पुरा रेडी भइरहेछ। यहाँनिर चौरीको पुछारको बारेमा केही बुझौँ भनेको सर बिजी हुनुहुँदो रहेछ, केही छैन। यो चाहिँ चौरी बुढो भएपछि अथवा मरेपछि चाहिँ काटेर यसरी चाहिँ बेचिन्छ र विभिन्न पूजा आज धार्मिक कार्यक्रमको लागि पनि यो युज हुन्छ। लगायत सजाउनको निम्ति लाखे जात्राको बेला जुन लगाएको चाहिँ मेन देखिराखेको हो। बाबु नचलाउ ल, भाँचिन्छ ल। यहाँ फेरि बनाउनु ठाउँ छ, बाइक बनाउनु ठाउँ छैन होला, होइन है? त्यस्तो छ। यहाँ चाहिँ पसल पनि रहेछ होइन साउनी? दामी पसल रहेछ। यहाँ ठुल्ठुलो पसल चाहिँ छ कि छैन? सबैतिर यस्तै हो? उता अगाडि पनि पसल छ कि यहीँ हो? यहीँ मात्रै हो? मात्रै, अन्त छैन? ए अनि यो त अनि पालिकाको केन्द्र रहेको ठाउँमा पनि अरू धेरै बजार छैन? ए लो, यस्तो रहेछ है अवस्था।
हो नि,
कस्तो ठाउँमा आइयो?
गाह्रो भयो होला नि त।
छैन गाह्रो, कस्तो आनन्द मजा आइरहेछ। घुम्न आएको घुमन्तेलाई के गाह्रो हुनु, रमाइलो भइरहेछ।
होइन नि, नयाँ ठाउँबाट आउनुभएको।
जस ठाउँ ठाउँ चाहिँ राम्रो लाग्यो, ड्याममा बसेको सम्म ठाउँ नि
अनौठो त भइहाल्छ।
हजुर,
होइन? कति घर छन् टोटल?
हाम्रो छ नि 120 घर कि ठुलै छ नि घर।
योभन्दा बाहिर गाउँहरू पनि छ?
हजुर
अरू भित्री गाउँहरू पनि छ? अरू
छ नि, अझ मेन गाउँ त माथितिर त पर्छ।
के गाउँ?
हाम्रो यहाँ हाम्रो त मुस्टे एकै लेभलमा छ, एक ठाउँमै
ए बाक्लो गाउँ।
बाक्लो गाउँ छ। उकालो ओह्रालो केही छैन, मैदान मैदान
दुःख दुःख रहेनछ यहाँ, आनन्दै।
छैन।
खेतीहरू छ तपाईँको?
छ नि आलान्जी बारी
भनेपछि त धनी हुनुहुँदो रहेछ नि है।
कोदो सोदो रोप्छु नि हौ, सकेसम्म सबै गर्छु भनेको।
धनी मान्छे तपाईँहरू।
के को धनी हुनु हौ,
बाहिर पनि घर बनाउनु भएको छ अन्त?
छैन हाम्रो।
छैन, अब बनाउनुहुन्छ होला बिस्तारै।
यो तपाईँहरूको पसलमा चाहिँ के के खानेकुराहरू पाउँछ?
हजुर
यहाँ के के खानेकुरा पाउँछ तपाईँको पसलमा?
के खानुहुन्छ? छ त बियर पनि छ, सबै पाउँछ,
अनि अरू भनेपछि रासन पानी सबै पायो,
बियर त नखाने,
पाउँछ,
दुःख रहेनछ।
चाउचाउ बिस्कुट सबै छ अहिले।
ए
यता हुँदैन, माथि माथि हुन्छ।
चौरी माथि लेकमा
यता त अलिक बेसी नै पऱ्यो नि होइन।
यता त छैन।
तपाईँहरू पनि भोटे नै हो?
हामी भोटे,
ए प्रायः सबै भोटेहरू बस्नुहुँदो रहेछ नि यता।
भोटे मात्र छ हामी है।
ल अब खाना खाइन्छ हामी, अनि च्याटसँगले लाग्ने हो। यो कुन चामलको भात हो? रातो रातो छ त, मार्सी।
मासी
आहा, हटियामा आएर चट्ट परेको मार्सी चामलको भात बनाएर दिनुभयो, ताजा ताजा। ए भान्से चाहिँ उहाँ हो है, कडा। यहीँको स्थानीय लोकल यहीँको उत्पादन हो यो धान चाहिँ, यहीँ फलेको हो नि होइन त?
हजुर यहीँ
दामी परेको खाना।
रीति मानव।
ल अब हामी सर दामी छ, लु सेलाउँछ।
हामी हटिया बजारमा आएर
के चाहिँ नेपाली?
नेपाली बोल्नै आउँदैन, आफ्नै भाषामा त सबै आउँछन्।
ए ल, खाना खुवाउनु भयो, एकदमै मिठो लाग्यो। मार्सी चामलको स्थानीय उत्पादन, खुसी लाग्यो है। र अब यति मिठो खाना खाएपछि दुई चार शब्द हजुरको पनि लिम भनेर हो। के नाम हजुरको?
मेरो साङडेमा
साङदेमा भोटे।
भोटे
ए
आउँदैन मलाई त्यो नभन्नु।
ल ओके ओके,
चार्ज आउनुहुन्छ अरे के?
आउँदैन। अनि खानाको कति कसरी छ खाना बस्न?
खाना आएको 200,
अनि बस्नको?
बस्नको खाना बस्नको त लिएकै छैन अहिलेसम्म।
बस्न फ्री, खानाको चाहिँ 200,
फेरि खानाको सादा भात 200, मासु भात 300, बस्न फेरि नेपालीलाई फेरि विदेशीलाई चाहिँ म लिन्छु नि,
बस्न फ्री। ए भनेपछि त फेरि फेरि आइराखौँ जस्तो पो लाग्यो त।
नेपाली हुनुमा
नेपाली दाजुभाइलाई फेरि।
हेर्नु है साथीहरू, यसरी चाहिँ यति मिठो खाना खाइयो, जम्मा 200, अनि बस्न चाहिँ फ्री अरे। अब यति खाना खाएर यहीँ सुते पनि भयो आनन्दले। दुई चार दिन तपाईँहरू भ्याकेसनको लागि चाहिँ आउन चाहनुहुन्छ भने यो सङ्खुवासभा जिल्लाको हटिया बजार एकदम बेस्ट गन्तव्य हुनसक्छ। बवाल मैदानमा फैलिएको छ, अत्यन्तै सम्म ठाउँमा र यही भूभागमा फलेको चाहिँ मार्सी चामलको खाना खान पाइन्छ, यहाँको स्थानीय उत्पादन। र अब हामीले खाना खाइयो, अब केही बेर रेस्ट गरेर यहाँदेखिको हामी अघि बढ्छौँ। थाहा छैन अगाडिको बाटो कस्तो छ, हामी त अब घुमन्ते यात्री हौँ होइन, यात्रीलाई अब काहीँ राम्रो आउँछ बाटो, काहीँ अप्ठ्यारो आउँछ, यस्तै छ। बुनु के लिएर आयो बुनुले?
आइपुग्नुहुन्छ होला है।
ए बोकेर हिँड्न सक्छौ तिमी? यता यता आऊ त, कतिको सक्दो रहेछ है, आऊ त। आउँदैनौ?
श्याम नडेलौँ ल, श्याम
यो कहाँ हिँड्न लाग्यो बुनु?
उसको घर जाने होला नि।
यो बोकेर जान्छौ? लडाउँदैनौ तिमी? ए के नाम हो तिम्रो? के नाम हो
साङ्मु के फोन दियो
भन न। साङमु हो नाम? रिङजिङ। ए ल ठिक छ। यहाँ चाहिँ यसरी कोक्रोमा नानीहरू यसरी बोकिन्छ। पुकुले भाइ, हेलो भाइ, हेलो भाइ, पुकुले भाइ। यो चाहिँ के हो? यो यस्तो दाना दाना भएको
त्यो गुरु भाषामा छिन्टोक्पो भन्छ, ए ठेगा भन्छ।
ठेङ्गा, त्यो चाहिँ किन राखेको?
त्यो भाइलाई नि के के हुँदैन नि।
ए के के लाग्दैन, त्यो बिरामी हुँदैन भनेर। ए यसरी यो चाहिँ यो लगाइएको रहेछ। अब हामी चाहिँ यहाँदेखिको लाग्यो। ल बुनु राम्रोसँग बस ल, बाई बाई।
तपाईँहरू तातो पानी पनि भिजिट गर्नु नि त।
तातो पानी अब घुर्दाखेरि गरौँ ल, त्यही हिँडेर जानुपर्छ अरे।
ए अलैँची गोड्न, ए अलैँची गोड्न यसरी जाँदै हुनुहुन्छ।
अलैँची गोड्नु जानुपर्छ।
हामी चाहिँ फेरि यता घुरियो, अगाडिबाट बाटो रहेनछ यहाँदेखि, फेरि रिटर्न हुनु पर्यो, त्यही सोलिङै सोलिङको बाटो रिटर्न हुनु पर्यो। अति नै मिठो खाना खुवाउनु भयो यो हटिया बजारमा। र मार्सी चामलको भात धेरैले सुन्नुभएको छ, धेरैलाई थाहा छैन। जुन चामलको भात रेगुलर खाइराख्ने भने चाहिँ कम्तीमा पनि 10-15 वर्ष आयु चाहिँ बढ्छ अरे भन्ने चाहिँ कुरो छ। र अर्को कुरा, यहाँको स्थानीय उत्पादन भएको कारणले गर्दाखेरि खाना सस्तो एकदम, 200 रुपियाँ छाक त केही पनि होइन नि त। अब यदि तराईबाट अथवा खाँदबारीबाट ल्याउनु पर्थ्यो भने चामल बोकेर त्यो त्यतिमा खाना आउँदैन थियो। अनि खानाको पैसा लिएर बस्नको चाहिँ लिनु हुँदो रहेनछ। अब 1500-2500 भाडा लाग्छ अरे खाँदबारीदेखि यहाँको भनेपछि चामल बोकेर ल्याउनु पर्थ्यो भने कति कति महँगो हुन्थ्यो होला खाना, सोच्नुहोस् त। एकदमै गाईबस्तुहरू सरर चढ्दैछ। आमै कति सानो बाछो, कति महिनाको भयो यो? यो कति महिनाको भयो? 2 महिना। ए कस्तो मजाको। हट्टेरी यहाँको सोलिङ त हेर ज्यान जाने खालको सोलिङ रहेछ हौ हट्टेरिकाले। आमाम बाइकै डुङ डुङ ठोकिन्छ। त्यसका बाद चाहिँ अब यहाँबाट जान्छ कि जाँदैन? आमामा गाडी झन्डै। ल फेरि हामी चौकी भए ठाउँमा आइपुग्यो। अनि यता घुरियो। यो बाटो चाहिँ उताबाट निकास छोडिदिएको थियो भने कति राम्रो हुन्थ्यो, त्यहाँको स्थानीयलाई नै फाइदा हुन्थ्यो। मान्छेहरू भित्रबाट चाहिँ सर किनमेल गरेर खाना नास्ता गरेर जान्थ्यो, तर भित्रबाट चाहिँ निकास रहेनछ बाटोको। हामी खाना खाएर फेरि रिटर्न भएर उताबाट घुमेर अगाडि आइपुगेका छौँ। र बजार चाहिँ यस्तो छ, अति नै सुन्दर बजार। यो चाहिँ हटिया बजार हो। यतापट्टि केही भवन बन्दै रहेछ, यहाँनिर चाहिँ केही भवन। र यो बजार चाहिँ हेर्दाखेरि यति सुन्दर छ, तर यहाँनिर अलिकति बाटोघाटोको सुविधा राम्रोसँग हुने हो भने यो ठाउँ भविष्यमा चाहिँ पर्यटन टुरिज्म हब बन्न सक्ने चाहिँ मैले लक्षण देखेँ। किनभने यहाँको स्थानीय उत्पादन मार्सी चामलको भात होइन लगायत विभिन्न एउटा चाहिँ यहाँको नजिकै यो ठाउँदेखि नजिकै तातो पानी भन्ने ठाउँ पनि रहेको छ, जुन तातो पानीको जुन विशेषता तातो पानीको कारणले गर्दाखेरि पनि र यहाँदेखिको किमाथाङका चाइना बोर्डरको छेउमा रहेको यो बजार यस्तो ठाउँमा चाहिँ यत्रो फाटिलो जमिन परेको छ, त्यो भएर चाहिँ निकट भविष्यमा यसले चाहिँ राम्रो मार्केट लिने चाहिँ सम्भावना देखिन्छ। अलिकति नेपाल सरकारले प्लस यहाँका स्थानीयहरूले पनि अलिकति चासो जागरुकताको साथमा अगाडि चाहिँ बढ्ने हो भने राम्रो ठाउँ बन्न सक्ने चाहिँ मैले देखेँ। खाँदबारीदेखि हामी 95 किलोमिटरमा यहाँ आइपुग्यो। भनौँ अब 1 किलोमिटर त यता घुमियो होला, 94 किलोमिटर ठ्याक्कै खाँदबारीदेखि यो हटिया बजार रहेछ भने अब यहाँदेखिको कति किलोमिटरमा हामी पुगेला अब हेर्दै जाउँ, तपाईँहरूलाई टोटल अपडेट दिने नै छौँ। त्यही नै हो, यो ठाउँ भोलिको दिनमा एकदमै बबाल ठाउँ बन्न सक्छ। त्यसको लागि चाहिँ यहाँको स्थानीय जनताहरू पनि अलिकति चाहिँ जागरुक हुनुपर्छ, चासो दिनुपर्छ यो ठाउँको विकासको निम्ति। अब हेलो, के छ खबर? आमामामा हेर्नु त कति सुन्दर छ यहाँको गाउँहरू, देख्न सक्नुहुन्छ। आमामा यस्तो राम्रो ठाउँ। यहाँको गाउँ यस्तो देखिन्छ। यहाँ चाहिँ पालिका रहेको ठाउँ पनि हो, तर यो सबै बजार होइन, यो चाहिँ टोटल्ली गाउँ हो। यस्तो खप्टेको देखिन्छ नि। आमामामा यस्तो खादा र खाद भएको गाउँ हेर्दाखेरि मनै लोभ्याउने खालको दृश्य। अब यसलाई छोडेर जान मन त छैन, र पनि अब यसलाई यहीँ छोड्दै हामी चाहिँ अब अगाडि बढ्छौँ।
कति मेहनती हुनुहुन्छ यताको मान्छे, त्यही भएर त 10 लाख 15 लाख अलैँची बेच्नु हुँदो रहेछ वर्षमा।
एक वर्षमा
मेहनत नगरिकन फल प्राप्त हुन्छ त।
राम्रो बच्चा
ए
यो चाहिँ राम्रो छैन, हेर्नु है दारी पलाएको छ।
यो पनि राम्रो छ, यो पनि राम्रो छैन,
त्यो आमालाई मिल्दैन, लामो पर्समा लग्दिनँ बाइकमा, कि मेरो बाइकमा लगिदिउँ न त, म हिँड्दै आउँछु है।
राम्रो छैन मचा।
यसमा पनि त बुढाबुढीको
कहिले चढ्नु भएको छैन।
चढ्नु न, उहाँले रहर गर्नुभयो अनि म चाहिँ केही वर्षमा हिँडेर आउँछु, आमालाई हाम्रो बाइकमा चढाउँ भनेर।
पिलियन चढ्नुभएको आमा चाहिँ अब यहाँ बाइकमा जाँदै हुनुहुन्छ चट्टसँगले।
यो हटिया बजारले त मोहनी नै लाए जस्तो भयो त हौ जिन्दगीमा। ल ल
डराउनु भयो कि क्या हो? ल हामी गएको है।
ल ल ल, अब चाहिँ हटिया बजारलाई साँच्चीकै हामीले बिदाई माग्दै लाग्यो। हजुर, यहाँ मेरो त फेरि ब्यागहरू छ अनि अब हाम्रो साथी नै हिँड्दै हुनुहुन्छ। अब पर्सि आउँदा ल, घुर्दाखेरि फिक्स ल। ल बेचारा दिदी पनि चढ्न खोज्दै हुनुहुन्छ यहाँ बाइकमा चढ्नलाई रहर गर्नुहुन्छ। हाँस्यै हाँसिया तिन चारवटा बोकेर हिँड्नुभएको छ। ल बाई बाई। अब यहाँ ब्यागहरू छ नि त अनि त्यही भएर। ल आउनु दाइ, ल बाई बाई। त्यसो भने हिँड्दै आउनु बुढा, हामी चाहिँ लाग्यो अब चाइना बोर्डर। अलि ओर आएपछि यहाँनिर एउटा यो चाहिँ माने जस्तो पनि देखियो। यो चाहिँ के खोला हो दाजु? यहाँ एकजना दाइ हुनुहुन्छ, के खोला हो यो?
यो थोगम खोला हो, थोगम खोला, थोगम खोला।
थुवम थुगम्बुङ। यहाँ तातो पानी छैन र? यहाँ तातो पानी कता हो?
तातो पानी गहिरोमा छ।
कस्तो छ तातो पानी?
तातो पानी राम्रो छ नि।
त्यसको विशेषता चाहिँ के हो?
विशेषता यसको अब ग्यास्ट्रिक, छालाको रोग, अब त्यो अन्ध्रभुँडीमा घाउ लागेको पनि त्यो मुख बार्यो भने ठिक हुन्छ
यहाँको पानीले नुहाएपछि यो पानी खाएपछि कहाँनिर छ त्यो पानी चाहिँ ठ्याक्कै?
खुवाएपछि। तर यहीँ गहिरोमा छ, यो गहिरोमा ठ्याक्कै त्यो देखिन्छ नि।
ऊ तलको अलैँची घारीको यतापट्टि,
यो अलैँचीबाट चाहिँ बाटो हो, यहीँ देखिँदैन, तल मुनि पर्छ।
उयो पर्खाल लगाएको बाटोदेखि तल।
यो मेन बाटो भयो, त्यो अलैँचीको बाटो भएर मुनि तल गहिरोमा छ।
कत्रो छ पानी चाहिँ?
पानी एकदम ठिक छ।
हो ल, ग्याङै पो बेला भएछ त। आम्मामामा। यस यस आउँछ है। लु तपाईँहरूको पनि आयो है। ल नेपाली राइडरमा आयो है त। सब्सक्राइब हान्न टक्क गर ल। मेरो च्यानलको नाम नेपाली राईडर, बुझ्यौ? सब्सक्राइब ल पर गएर हान्नु ल। पर खोलामा लान सकिएला, सकेन भने डोर्याउँदै त लगिएला नि त। ल ल ओके बाई बाई। भाइहरू भेटिनु भयो, हटिया बजारको भाइहरू। अब यहाँ कस्तो छ को नि यता बाटो हेर्न बाँकी छ। आमामामा यहीँ आए गहिरो परेछ त बज्याको। हजुर
हामीलाई त भोक यसो यसो गर्नु।
हो र, कस्तो आयो? मजा आयो? चढ्नुभयो बाइकमा?
यो खोलो र आज हामीलाई
अझै चढ्ने बाइकमा भयो?
चला भयो।
ए के नाम हो तपाईँको?
म चिप्प
मिङमा चिक्पा। ए भोटे हो? ल ल ल ल बाई आमा, बाई बाई। ल
हामीलाई यो दाँत छैन, बुढो मान्छे हो, छैन
दाँत छ त, दाँत छ त।
छैन, यसै यसो र।
ल आमा ल। भाइ पौडी खेलेर आएको? कतिमा पढ्छौ?
छमा
छमा? ल भाइ पनि भाइरल है त। नेपाली राइडरमा आउँछ है, युट्युबमा आउँछ ल।
अहिले कुन चाहिँ अरे भन्नु त?
उ नेपाली राईडर उयो पछाडि लेखेको छ हेर बाइकमा।
नेपाली राईडर।
यस यस म्यान यस। भाइ कडा दामी।
हामी चाहिँ हटियाबाट केही अगाडि आएपछि एउटा खोला आइपुग्यो। यो खोलाको नाम चाहिँ के हो? छोगम। छोगम खोला आइपुग्यो। यो चाहिँ यहाँदेखि घुम्दै घुम्दै ऊ पारीसम्म चाहिँ जानुपर्ने रहेछ, पुरै खोलैबाट चाहिँ कुदाउनु पर्ने रहेछ। अब हेरौँ कस्तो हुन्छ। यहाँ सरले चाहिँ पुरा जुत्ता सुत्ता खोलेर राखिसक्नुभयो। अब सरको बाइक त जान्छ सिङ्गलमा, अल्गो छ हल्का छ, मेरो चाहिँ फेरि ड्याममा परेको भ्यात्ता परेको टायर होचो छ, गाह्रो चाहिँ मलाई हुने भयो। अब
कालो केसमा रेली।